बहिनी जस्तो लाग्यो र एकजना सानो नानी जस्तो थियो।
उम्, उम्,
अनि दिदी चटपटे बनाइदिनु न भन्यो होइन।
उम्, उम्,
अनि मैले चाहिँ चटपटे बनाउनु थालेँ।
उम्,
अनि अलिक पिरो चाहिँ नलाउनु है दिदी भन्नुभयो होइन।
उम्,
अनि मैले चाहिँ पिरो किन पो पिरो नलाउनु भनेर मैले मनमा चाहिँ सोचेँ, तर ठिकै छ पिरो नखाने होला बच्चा पनि छ भनेर लाइनँ।
अँ, अँ,
र चटपटे जब घोलिसकेँ नि, अब बहिनीहरूलाई दिनु पऱ्यो भन्दा त त्यो मान्छे नै थिएन क्या।
अँ, ल।
अनि त्यहाँदेखि त म त डरले भूत रहेछ भनेर छिटो छिटो कुदेँ कि,
ए, चटपटे खान आउने भूत है?
भूत रहेछ क्या।
ल, त्यो सातै जा गयो होला तपाईँको त।
अब डरले त टाउकै नै ठुलो नि, त्यस्तो भयो कि।
होइन, मान्छे नै हो कि मान्छे?
मान्छे भए त त्यही हुनु पऱ्यो त।
अँ, मान्छे भए त प्रायःले त पिरो त खान्छ नि है।
अब म त चटपटे दिनु लागेको, पिरो खान्छ। अनि किन बच्चा थियो र चाहिँ म चाहिँ पिरो नखाने होला जस्तो लागेको थियो।
ओहो,
तर अब हामी चाहिँ साथी साथी भएर रोटेपिङ खेल्न गएको, त्यही च्यानगाडीबाटै जानुपर्ने।
ओ डेन्जर। उम्, उम्,
अनि च्यानगाडीबाटै जानुपर्ने, डर लाग्दो चाहिँ त्यहाँ भएको छ।
उम्,
अनि ठुलो सिमालीको बोट थियो नि त, सिमालीको बोट, सिमाली भन्ने थाहा होला नि, सिमल होइन सिमाली भन्ने, झ्याङवाला हो।
अँ, सिमालको ठुल्ठुलो आउँछ, सिमलीको झ्याङवाला चाहिँ। अँ अँ अँ,
त्यहाँ चाहिँ पुरा ढुङ्गाले हानेको थियो क्या जाँदाखेरि।
ए अँ,
अनि चाहिँ त्यतिखेर चाहिँ मलाई साह्रै डर लागेको थियो।
ए छैन।
अनि फर्केर हेर्छु केही पनि देखिनँ। ढुङ्गा हानेपछि यस्तो हेर्दाखेरि मान्छे चाहिँ थिएन, भूतले नै रहेछ कि।
अँ,
अनि मलाई त धेरै डर लाग्यो। हामी धेरैजना थियौँ तर सबैजना डरायो कि,
ओहो, भूतै आयो भन्ने कुरो भयो।
भूतै आयो जस्तो लाग्यो। अनि च्यानगाडी पनि थियो, त्यो सिमाली घारीदेखि उतापट्टि च्यानगाडी थियो।
उम्,
झन् च्यानगाडीको बाटो छ, झन् डराउँदै कुद्यौँ हामी चाहिँ। ओ भूत थियो अरे बाँसको फेदमा, आकाश छुने भयो अरे सेतो
अँ अँ, सेतो। अँ, ए त्यो आकाश सुने खाले मुर्कुट्ट भन्थ्यो, त्यही हो कि?
मुर्कुटा कि के हो, आकाश छोयो अरे।
अँ,
अनि आकाश छोएर अनि नुहियो अरे क्या, त्यो नुहिएर कता बिलायो बिलायो अरे।
उम्, उम्, उम्,
अनि मेरो साथी चाहिँ साह्रै बिमारी हुनुभएको थियो।
उम्,
अनि त्यत्तिकै अब कति 2-3 महिना जस्तो बिमारी हुनुभयो।
उम्,
पहिले एकचोटि अलिक अँध्यारोसम्म बसेको, भूत आयो अनि त्यहाँबाट छिटै जानु थालेको।
अँ, ए भूतले के आवाज दिएको कि मान्छे ठ्याक्कै भूतै देख्नु भएको कि आवाज मात्रै?
अनि आवाज जस्तो थियो, अनि भरे चाहिँ भूतै देखेँ।
ए गफ गरेर आउने बच्चाहरू गफ गरेर आउने, हेर्दाखेरि चाहिँ नभएको भन्ने भन्थ्यो, त्यस्तै हो कि क्या यहाँ?
त्यस्तै आवाज आएको थियो, मान्छे नै जस्तो देख्यो, अरू थिएन।
उम्,
बाँस एउटा गाड्ने, सिधा बाँस गाड्ने, अनि त्यहाँदेखि त्यो मन्दिर जस्तो बनाउँछ।
उम्, उम्,
अनि त्यहाँबाट सुँगुर हुन्छ नि, थाहा छ सुँगुर?
उम्, थाहा छ, किन थाहा नहुनु।
हो, सुँगुरको पाठा चाहिँ झुन्डाउने,
ए त्यो अघि बाँसको लिङ्गमा।
लिङ्गोमा झुन्डाउने।
अँ
अनि तलबाट चाहिँ यस्तो तिर जस्तो बनाउँछ होइन,
अँ अँ अँ, त्यो धनुष बाण भन्छ नि भयो।
धनुष जस्तो।
अँ,
अनि त्यो चाहिँ त्यो मरेको मान्छे चाहिँ त्यहाँ आउँछ अरे
ए त्यो सुँगुरको बाठोमा।
सुँगुरको पाठामा।
अँ, त्यो अकालमा मर्ने चाहिँ।
अनि अकालमा मर्ने भनौँ न, आउँछ अरे।
अँ,
अनि त्यो सुँगुरको पाठामा चाहिँ यस्तो तिरले मार्छ क्या,
ए त्यसले मारेर त्यो पाटो मारेपछि त्यो आत्मा पनि मऱ्यो।
आत्मा मर्छ अरे।
यो चटपटेमा के के हाल्दा चाहिँ एकदम मिठो हुन्छ दिदी?
चटपटेमा चाहिँ अब यस्तै खुर्सानी, पियाज, अझ काँक्रोहरू सबै थोक लाउनुपर्छ नि। अहिले काँक्रो चाहिँ छैन है फेरि मेरो पसलमा, र पनि मिठै बनाउँछु जस्तो लाग्छ। आलुहरू,
मधेसीहरूले त नरिवल पनि हाल्छ नि चटपटेमा, तपाईँले चाहिँ हाल्नुहुन्छ कि हाल्नुहुन्न?
नरिवल, बोतमहरू, नरिवल चाहिँ हाल्दिनँ म, यो आलुहरू, प्याजहरू, मटरहरू त्यस्तै लाउँछु। तर पनि अहिलेसम्म कस्टमरले चाहिँ नमिठो चाहिँ भन्नुभएको छैन। अब हजुरहरूलाई चाहिँ कस्तो लाग्छ?
ल टक्क चट्टको बनाउनुहोस् त, सस्तो मस्तो पिरो चट परेको, अनि खाइदिउँ।
हस् हुन्छ।
तपाईँको यो चटपटे लिने कोर्स लिएर आउनु भएको कि यो यत्तिकै हेर्दा हेर्दै जाने हो दिदी?
मैले चाहिँ हेर्दै हेर्दै जानेको।
सुरुमा कहाँ ट्राई गर्नुभयो? आफै बनाएर खानुभयो घरमा कि यतै आएर?
सुरुमा चाहिँ म घरमा आफै बनाएर खाने, अनि त्यतिकै सिकेर, सिक्नु त के पर्यो र, यो हेर्दा जानिने कुरा हो।
हजुर हजुर। तपाईँको यहाँ पसलमा के के पाउँछ दिदी?
मेरो पसलमा त्यही पानीहरू, चटपटे, पानीपुरी त्यस्तै,
चटपटे।
ए हाम्रो दिदीको चटपटे हाउस।
यसो टाइम पास नि भाइ, अर्काकोमा काम गर्न जानुभन्दा Time pass.
ए हो। दिदी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु भाइ।
के नाम हो हाम्रो?
मेरो चाहिँ निर्मला लिम्बू।
निर्मला लिम्बू। कहाँको लिम्बू पर्यो?
हजुर, म चाहिँ उता पूर्वतिरको।
पूर्वतिरको लिम्बू।
हजुर
अनि यहाँ तपाईँ यो लभ डाँडामा आएर बसिराख्नु भएको छ, व्यवसाय गरिराख्नु भएको छ होइन?
हजुर,
कतिको चल्छ व्यवसाय?
हल्का अलिअलि चल्छ।
हल्का। शनिबार त केटाकेटी मान्छेहरू धेरै आउँछ यो ठाउँमा है।
शनिबार चाहिँ चल्छ।
जस दिनको कतिको बिक्री गर्नुहुन्छ त दिनको?
दिनमा 1000 1500 त्यस्तै।
दिनको 1000-1500 है।
हजुर,
भनेपछि त विदेश जानै नपर्ने रहेछ तपाईँलाई होइन?
विदेश जानुभन्दा यहीँ कमाऊँ भनेर नि भाइ।
अनि कस्तो कस्तो मान्छेहरू चटपटे खाएर, प्रायः जसो चटपटे खाएर पैसा नदिने मान्छेहरू चाहिँ आएको छ कि छैन के कोही कोही?
पैसा कोही कोही चाहिँ नदिने मान्छे आउँछन्, तर
एकछिन है दिदी, एकछिन है दिदी भन्दा भन्दा ऊ डाँडाको टुप्पोतिर टाप होइन, बाटो धेरै छ, त्यस्तै चाहिँ आउँछ कि आउँदैन यहाँ?
कहिलेकाहीँ चाहिँ आउँछन्, तर प्रायः दिएरै खान्छन्। कसैले चाहिँ क्युआर गरेर पनि गरे भन्छ, गरेको हुँदैन रहेछ।
ए तपाईँले म्यासेज आएको थाहा हुँदैन थियो त?
पहिला पहिला चाहिँ मेसेज त अब हेरिँदैन थियो नि त, त्यही भएर। तर
ए ल आयो दिदी भनेर क्युआर देखाउने होइन, तपाईँको एकाउन्टमा चाहिँ नआउने,
एकाउन्टमा नआउने त्यस्तो पनि गर्छन् कसै कसैले।
त्यस्तो पनि हुन्छ होला। अनि यो तपाईँको चटपटे पानीपुरी प्रायः जसो केटी मान्छेहरूले केटा मान्छेहरूले धेरै मन पराउँछ नि होइन? अनि
अहिले त केटाकेटी बराबरले नै खान्छ।
यो छ्याङ स्याङ अनि निङ्गारहरू चाहिँ राख्नुहुन्छ कि राख्नुहुन्न?
निगर
यहाँ त फेरि गर्मी हुने बेलामा त ए निङ्गार खाएर शीतल खा पाउनु भन्ने आउँछ नि प्रायः मान्छे त।
होइन, निगरहरू त राख्दिनँ म, चटपटे राख्दिनँ।
ए पिउने पदार्थ चाहिँ राख्नुहुन्न?
कटेर थिएन।
यहाँ त खुल्ला ठाउँमै बसेर खाने, खुल्ला ठाउँमै बेच्ने हुन्थ्यो, पानी आउँदा चाहिँ भाग्नुपर्ने हुन्थ्यो छाता लगाएन भने।
हजुर,
तपाईँ आफैले बनाउनु भएको कि यहाँको सरकारले, स्थानीय सरकारले बनाइदिनु भएको
मैले आफै बनाएको, यसो पानी पर्दा उता लाग्नु भनेर।
हो?
हजुर,
ए कतिको कहाँ बाँस किनेर उता तलबाट बोकेर ल्याउनु भयो होला यहाँसम्म होइन?
बाँस किनेर बोकेर ल्याएको।
टहर एउटा बनाउनलाई कति लाग्यो तपाईँको खर्च चाहिँ त्यो बेला?
खर्च त 4-5 हजार लागिहाल्छ नि
ए 4-5 हजारमा जे बन्यो होइन?
बन्यो यतिको चाहिँ।
भनेपछि बिहान मान्छे बिहान त बिहानै त आउँदैन होला यो ठाउँमा,
बिहान आउन त आउँछन्, यसो एक्सर्साइज गर्नुको लागि आउँछ, मर्निङ वाकको लागि।
मर्निङ वाकको लागि मात्रै। ए बेलुका कति बजीसम्म बस्नुहुन्छ तपाईँ?
म 6 बजेसम्म।
अँध्यारो नहुन्जेलसम्म?
हजुर,
ए भनेपछि चटपटे खाने मान्छेहरू अहिले, पहिला त पसल धेरै थिएन, अहिले त टन्नै पसल हुँदो रहेछ। झन् धेरै पसल हुँदा त फेरि चल्छ नि राम्रै है।
पसल धेरै नै छ,
पसल छैन भन्यो भने त तलैबाट बोकेर ल्याउँछ मान्छेले, ए माथि नै पाउँछ भनेपछि त फेरि बोकेर ल्याउँदैन नि त।
बोकेर ल्याउँदैन।
अनि दिदी यो डाँडामा यस्तो अब अरू बेला तपाईँहरू बिहानै हुँदा बेलुकासम्म बस्दा यहाँ भूत आउँदैन?
भूत आउँछ नि, किन आउँदैन?
कस्तो खाले भूत आउँछ त? पुरा यस्तो डाँडामा च्यान डाँडा जस्तो लाग्छ हामीलाई त होइन? यस्तो अब डाँडा, यो जङ्गल जङ्गल पनि अलिअलि छ, मान्छे धेरै नआउने बेलामा त बेलुका साँझ साँझ पर्दा त पहिला हाम्रो गाउँतिर त भूत आउँछ, अब भूत हिँड्ने बेला भयो भन्थ्यो। यहाँ भूत आएको थियो कि थिएन? यहाँतिर त खोल्सातिर भूतै बस्ला जस्तो देख्छु म।
यहाँ बेलुकाखेरि चाहिँ भूतहरू आउँछ।
हो आमामा, अनि तपाईँ डर लाग्दैन?
हजुर, डर लाग्छ र त छिटो जान्छु म 6 बजे नै।
ए डर लागेपछि छिटो जाने।
हजुर, पहिले एकचोटि अलिक अँध्यारोसम्म बसेको, भूत आयो अनि त्यहाँबाट छिटै जानु थालेको।
अँ ए भूतले के आवाज दिएको कि मान्छे ठ्याक्कै भूतै देख्नु भएको कि आवाज मात्रै?
होइन, आवाज जस्तो थियो, अनि भरे चाहिँ भूतै देखेँ।
ए गफ गरेर आउने बच्चाहरू गफ गरेर आउने, हेर्दाखेरि चाहिँ नभएको भन्ने भन्थ्यो, त्यस्तै हो कि क्या यहाँ पनि?
त्यस्तै आवाज आएको थियो, मान्छे नै जस्तो देख्यो, भरे थिएन।
मान्छे जस्तै देख्यो, हेर्दाखेरि फुतै होइन?
हजुर,
पहिला अनि त्यो के अरे अहिले चाहिँ आउँछ कि आउँदैन त भूत अहिले चाहिँ?
अहिले चाहिँ मान्छे अलिक धेर भएर होला देखेको छैन।
अँ पहिला पहिला धेरै होइन?
हजुर,
भनेपछि यहाँ पनि पहिला भूत तपाईँले भेट्नुभयो?
भेटेको हो।
ए अनि त्यो साँझ पख कि दिउँसै हो?
साँझ पखा।
साँझ साँझ ठ्याक्कै झिसमिसे साँझ पर्ने बेलामा भूत आउँछ भन्ने मान्यता छ नि होइन नेपालमा?
हजुर, अँध्यारो अँध्यारो भएपछि। हजुर
अनि बेलुका हिँड्ने बेलामा पनि हामी च्यान डाँडाबाट अथवा मूल बाटोबाट हिँड्दाखेरि बेलुका साँझ पऱ्यो भने एकछिन रोकेर मात्रै जान्थ्यो।
हजुर,
अनि पूर्वबाट आउनु भएको रहेछ तपाईँ, पुरा पहिला उता पूर्वतिर घट्टातिर जानुभयो होला, त्यतातिर चाहिँ भूत भेट्नु भएको थियो कि थिएन?
घट्टामा चाहिँ होइन, एकचोटि डेरीमा जाँदा चाहिँ मेरो साथी जाँदा है, म चाहिँ होइन। हो, ठुलो भूत थियो अरे बाँसको फेदमा, आकाश छुने भयो अरे, सेतो
अँ अँ सेतो। अँ ए त्यो त आकाश सुने खाले मुर्कुट्ट भन्थ्यो, त्यही हो कि?
मुर्कुटा कि के हो, आकाश छोयो अरे।
अँ
अनि आकाश छोएर अनि नुहाइयो अरे क्या, त्यो नुहिएर कता बिलायो बिलायो अरे। अनि मेरो साथी चाहिँ साह्रै बिमारी हुनुभएको थियो। अनि त्यत्तिकै अब कति 2-3 महिना जस्तो बिमारी हुनुभयो। अनि
त्यो मुर्कुटो भूत लामो आकाश छुने भूत देखेर है, ए तर्सिनु हुँदैन भन्छ नि होइन, ऊ चाहिँ तर्स्यो होला क्यारे।
आकाश सुने भूत देखेर त उहाँ चाहिँ तर्सिनु भयो अरे। अनि धेरै बिमारी हुनुभयो क्या उहाँ चाहिँ।
पछि मन छाउने कुरा।
अब मन साउनु भयो होला, त्यसरी भूतले चाहिँ तर्साएर बिमारी हुनुभएको छ भनेर भन्नुभयो। म पनि हेर्न गएको थिएँ साथीलाई, साह्रै नै बिमारी हुनुहुन्थ्यो त्यतिखेर।
अनि तपाईँले चाहिँ त्यो तपाईँले आफैले चाहिँ प्रत्यक्ष यहाँ बाहेक त्यो बेला चाहिँ भूत
गाउँमा चाहिँ मैले चाहिँ देखिनँ, यहाँ चाहिँ देखेको।
यहाँ चाहिँ है।
हजुर,
ए अनि यहाँ त्यो भूत देख्ने बेलामा त अनि तपाईँ केही डर लागेन?
अलिअलि डर चाहिँ लाग्यो, खासै डर लागेन मलाई चाहिँ।
डर लाग्यो भने भूतले खान्छ भन्छ होइन, डर लागेन भने चाहिँ
डराउनु हुँदैन भन्नुहुन्थ्यो बुवाहरूले बाजेहरूले, त्यही भएर।
त्यही भएर तपाईँलाई चाहिँ डर नलागेपछि केही भएन होइन।
हजुर
ए अनि त्यो तपाईँले त्यो किस्कन्ने आउँछ काठमाडौँमा त भन्ने सुन्थ्यो पहिला हाम्रो गाउँमा होइन, अनि तपाईँले चाहिँ त्यो सुन्नु भएको छ कि छैन किचकन्नेको कथा है?
हजुर, सुनेको छु, सुनेको छु।
के किचकन्ने चाहिँ सत्य हो तपाईँले सुनेको अनुसारले?
खै अब सत्य हो कि होइन, तर किचकन्ने चाहिँ हुन्छ भन्ने चाहिँ सुनेको पहिला।
किचकन्ने कस्तो हुन्छ भन्ने सुनाउनु हुन्थ्यो तपाईँलाई चाहिँ हजुरआमा बोजा बाजे बुवाहरूले चाहिँ?
किचकन्ने चाहिँ लामो केस भएको हुन्छ, अनि मान्छे नै जस्तो हुन्छ, अनि पछाडि खोक्रो हुन्छ, अनि कतातिर खुट्टा फर्केको हुन्छ पछाडितिर कि कता भन्नुहुन्थ्यो, खै होला।
ए त्यो जस्तो केटी मान्छे लामो कपाल हुने होइन, अत ड्रेस भए सेतो लाउने, पछाडि हड्डी मात्रै हुने, खुट्टा फर्केको पछाडि।
लामो कपाल हुने, खुट्टा फर्केको भन्नुहुन्थ्यो, देखेको चाहिँ छैन।
हामीले पनि सुनेको त्यही हो, हामीले होइन सबैले सुन्ने नै त्यही हो।
सुनेको। हजुर,
त्यो काठमाडौँमा त नेवारको घरमा त्यो भर्याङमुनि टोइलेट हुन्थ्यो, त्यहाँ टोइलेटमा आउँथ्यो भन्थ्यो क्या प्रायः भूत, त्यो चाहिँ सुन्नु भएको थियो तपाईँले?
सुनेको, सुनेको।
त्यो पनि सुन्नु भएको छ है।
टोइलेटमा हुन्छ,
अनि राति त हामी टोइलेटमा जान पनि डर लाग्ने हुन्छ नि त होइन।
नेवारको टोइलेटमा चाहिँ जानु हुँदैन, किचकन्ने हुन्छ, टोइलेटमा हुन्छ भन्नुहुन्थ्यो।
अँ अँ
तर आफूले चाहिँ प्रत्यक्ष चाहिँ देखेको छुइनँ।
अँ। गाउँमा पहिला पहिला जस्तो मान्छे मर्नु छ भने त्यो गाउँको बाँस झ्याङतिर अथवा च्यान डाँडातिर भूत कराउने होइन, हामीले त्यो अनौठो खाले साउन्डहरू सुन्ने, बाँस पड्किने जस्तो आवाज आउँथ्यो नि, त्यो चाहिँ मैले पनि प्रत्यक्ष भोगेको छु।
हजुर,
तपाईँले भोग्नु भएको छ कि छैन त्यस्तो?
मैले त्यो चाहिँ भोगेको छुइनँ, तर बुबा मम्मीले चाहिँ भन्नुहुन्थ्यो मान्छे मर्ने बेला त्यो मूल बाटो हुन्छ, मूल बाटोमा मान्छे बोल्ने, अनि च्यान डाँडामा मान्छे बोल्ने त्यस्तो गर्छ भन्नुहुन्थ्यो।
अँ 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 पोल्ने भन्ने पोल्ने, अनि त्यसपछि मुर्कुट्टाहरू आएर त्यो
पर डाँडातिर देखेको।
ए डाँडातिर अँ जे त्यहाँ डाँडाबाट कराउँदा त्यो बेला न मान्छे नै हो कि भूतै हो त अनि त्यो बेला?
हजुर, होइन भूतै होला, एकछिनमा हरायो नि त, मान्छे भए त त्यहीँ हुनु पऱ्यो।
ए मान्छे भएको त एकछिनपछि आउँथ्यो है।
हजुर,
भनेपछि हामीलाई चाहिँ अब त्यो सुन्दै डर लाग्यो होइन, हामीले त थाहा नभएपछि फेरि घुम्या हुन्छ घुम्या हुन्छ, जहिले पनि हामी यहाँ आउँछौँ नि त घुम्नलाई, चियापान गर्ने अनि आइराख्ने हुन्छ।
ए आइराख्नुहुन्छ यताउति? हजुर, एकजना हाम्रो गाउँको दाइ हुनुहुन्थ्यो, दाइ भन्दा नि मामा भन्थ्यौँ होइन, कुलोमा जानुभएको अरे, एउटा डर लाग्दो मान्छे आयो अरे, अनि उहाँलाई चाहिँ त्यो कुलोमा घोप्ट्याएर मार्यो भन्थे भूतले,
अँ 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 भूतले है। आम्मा।
भूतले मान्छे मार्यो।
भूतले नै मान्छे मार्यो अरे।
अनि त्यसपछि के भयो त त्यहाँ?
त्यो त्यत्तिकै भोलिपल्ट जाँदा चाहिँ भूतले मान्छे मार्यो भन्थे, भूतले नै मारेको त होला नि अब। अनि
अनि त्यो गाउँमा तपाईँको त्यो दोबाटोमा त्यो केराको सुप्लोमा यसो भूत मन्साएर राखेको तपाईँलाई थाहा छ त्यो?
थाहा छ,
त्यो पनि त्यहाँ पनि फेरि होइन दोबाटोमै राख्थ्यो, भूत त्यहीँ आउँथ्यो।
डोबाटामै राख्छ। हजुर,
अझ हाम्रोतिर चाहिँ त्यो कोदोको ढिँडोको त्यो के के बनाएर होइन,
तोरमा, तोरमा,
तोर्मा मन्साउने छ होइन, अन्तिममा त त्यही भूत बन्छ भन्थ्यो क्या हाम्रोतिर।
हजुर, तोरमै भन्छ अरे होला।
अँ त्यही तोर्मामै, त्यो कोदोको तोर्मा नै अघि सानो कोदोको तोर्मा छ, म ठुल्ठुलो ठुलो मान्छे देख्दा झन् ठुल्ठुलो हुने होइन भन्ने हुन्थ्यो क्या। तपाईँहरूतिर पनि हुन्थ्यो त्यो, सुन्नुभएको थियो त्यो?
तोरमा चाहिँ बनाउनुहुन्थ्यो, तर त्यस्तो भूत हुन्छ भन्ने चाहिँ थाहा थिएन मलाई।
ए किनकि दोबाटोमै राख्छ फेरि त्यो मन्साएर फेरि।
त्यस
अहिले चाहिँ यहाँ नेवारहरू राख्दो रहेछ नि, अहिले त यहाँ सहर भयो भने
डोबाटामै हो। नेवारले चाहिँ राख्दो रहेछ कोदोको होइन, त्यो उसको चाहिँ राख्दो रहेछ, के अरे मैदा र त्यो के भन्छ
अहिले पनि राख्दो रहेछ। पहिले चाहिँ हाम्रो गाउँ मात्रै देख्थ्यो, अन्त पिठोकै बनाएर होइन।
होइन, त्यो डाल्डा, डाल्डाको बनाउँदो रहेछ क्या त्यो नेवारहरूले चाहिँ।
अनि त्यो खानासाना राखेर अहिले पनि नेवारको पनि दोबाटोमै भेट्छ नि अहिले यहाँ बजार भयो भने
डोबाटामा राख्छ अनि त्यो के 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 केहरू पनि राख्दो रहेछ नि त।
धाचा साचा लाएर राख्छ है।
धदाहरू राख्दो रहेछ।
त्यस्तो चाहिँ पहिला हाम्रो गाउँमा हुन्थ्यो। त्यो चाहिँ गाउँको पनि अब जस्तो यता उता टोलको उता टोलको टोलको छुट्टिने चारवटा बाटोको बिचमा राख्थ्यो क्या, अनि त्यहीँ भूत आउँथ्यो क्या, त्यहीँ आउँथ्यो भन्थ्यो।
हजुर।
झन् त्यहीँ आउँदा चाहिँ अब के जस्तो आवाज आउने होइन, टाटो कसेर कराउने जस्तो, स्याल कराउने जस्तो।
अनि डर लाग्ने त्यहाँनिर होइन। हजुर।
अनि पछाडि हामी हिँड्दाखेरि ऊ पनि हिँडेर आउने होइन, हामी रोक्दाखेरि ऊ पनि रोक्ने, हेर्दा कोही छैन, त्यस्तो हुन्छ क्या।
रोकिने। हजुर।
त्यो चाहिँ तपाईँले सुन्नु भएको छ कि छैन?
सुनेको त्यो पनि।
हामीले चाहिँ फेरि प्रत्यक्ष हाम्रो हजुरआमाले
अनि उभियो भने उभिन्छ अरे भनेको पनि सुनेको। हामी हिँड्दा हिँड्छ, हामी उभियो भने उभिन्छ उभिन्छ भन्थे पहिले।
ऊ पनि उभिएर बस्ने हो।
त्यो तपाईँहरूको राई लिम्बूहरूको चाहिँ त्यो जब मान्छे मरिन्छ नि, मरिसकेपछि चाहिँ तपाईँको मसान घाटमा जलाइसकेको हुन्छ नि होइन?
हजुर हजुर हजुर।
त्यो जलाइसकेपछि चाहिँ तपाईँको त्यहाँनिर चाहिँ हामीले देखाएको छ नि त, तपाईँको पूर्वतिर धेरै ठाउँमा त्यो चिटिक्कको दरबारहरू घरहरू टन्नै बनाएको हुन्छ नि।
होइन, हाम्रो चाहिँ यस्तो हुन्छ, मान्छे मरिसकेपछि हाम्रो चाहिँ गाड्ने हुन्छ क्या, च्यान
च्यान
च्यान।
च्यान हुन्छ,
हजुर।
जलाउने होइन है, गाड्ने माथि
जलाउँदैन। हाम्रो चाहिँ यस्तो हुन्छ, जलाउने भनेको चाहिँ अकालमा मर्छ नि, झुन्डिएर बिखाएर, अनि यस्तो
ए
आत्महत्या गर्ने होइन, त्यस्तो त्यस्तो
आत्महत्या गर्ने, अरू मान्छेहरूले मारेकोहरू, अनि यो सुत्केरी
व्यथाले च्यापेर मर्नेहरू।
च्यापेर मर्नेहरूलाई चाहिँ हामी डराउँछ क्या।
ए
यो कालगतिले मर्ने चाहिँ च्यान बनाउँछ।
च्यान बनाउँछ। अनि त्यहाँ माथि एउटा मन्दिर जस्तो के बनाउँछ है, कपुर थान।
कपुर थान भन्छौँ हामी चाहिँ।
त्यो घरै घर हुन्छ नि त्यो सानो सानो, त्यो चाहिँ खास किन बनाउँछ त्यो?
घर।
अरूको भन्दा यतापट्टि जस्तै राम्रो राम्रो देखिन्छ त्यो सानो सानो भए पनि
हजुर।
त्यो पनि ढलन सलन गरेर होइन,
चिटिक्कको दामी ढलानसहित
ढलान हुन्छ।
कुनैको राम्रो बनाउँछ,
त्यो चाहिँ खास किन बनाउँछ?
त्यो चाहिँ आफ्नो मान्छेको चाहिँ संरक्षण गरेको अरे,
कुनैको साधारण बनाउँछ। ए आफ्नो पुर्खा पितृको
पितृको चाहिँ संरक्षण गरेको भनेर बनाउँछौँ हामी चाहिँ,
त्यसको लागि त्यो च्यानमाथि बनाउने है।
बनाउने हो।
भनेपछि तामाङ समुदायको अथवा यो बौद्ध धर्महरूको चाहिँ छोर्तेन बनाउँछ नि।
हजुर।
पहिला पहिला चाहिँ त्यही मरेको जलाउने माथि नै बनाउँथ्यो, अहिले चाहिँ साइडमा बनाउँछ।
हजुर,
त्यस्तो त्यस्तै रहेछ त्यो पनि होइन,
त्यस्तै हो। हामी चाहिँ त्यस्तो साइडमा होइन, जुन मान्छे जहाँ गाड्यो त्यहीँ माथि बनाउने हो।
जहाँ गाड्यो त्यही माथि।
हाम्रो चाहिँ अब त्यो यो काम भन्छ नि, कामको 3 दिन अगाडि चाहिँ बनाइसक्नुपर्छ, 3 दिनमा।
ए
अनि त्यस्तै अनि त्यहाँ अब यताउता पूजासुजा गरिन्छ सकेको दिन चाहिँ।
अनि वार्षिक रूपमा श्रद्धा गर्ने होइन, मरेको दिनमै सम्झेर।
त्यस्तै हो। त्यस्तै हो।
अनि जस्तो तपाईँले त्यो अघि अकालमा मृत्यु हुनेहरू झुन्डेर सुत्केरी बेसाले होइन मर्नेहरूको चाहिँ जलाउँछ भन्नुभएको थियो नि होइन।
हजुर हजुर।
अनि हो त्यस्तोमा चाहिँ फेरि हाम्रोतिर चाहिँ त्यो वायु आउने भन्ने छ नि होइन, त्यसको अब मान्छेको आत्मा आएछ अरे, मान्छे त मरेर गयो तर त्यसको मान्छेको आत्मा अझै घुम्दैछ भन्ने हुन्थ्यो नि, तपाईँको चाहिँ हुन्थ्यो कि हुँदैन थियो?
हजुर, तपाईँहरूको चाहिँ बाहिर। हजुर। हाम्रो चाहिँ कस्तो हुन्छ भने त्यो झुन्डे मर्ने यता अकालमा मर्नेहरूको चाहिँ त्यो जलाउनुपर्छ क्या, जलायो आत्मा आयो भन्छ।
त्यसको आत्मा आयो भन्ने त थाहा।
आत्मा आयो भन्दा नि यस्तो हुन्छ, त्यो चाहिँ सिया भन्छ क्या हाम्रो चाहिँ, तपाईँहरूको वायु भन्छ, हाम्रो चाहिँ सिया भन्छ।
ए वायु भन्छ हाम्रो चाहिँ,
त्यो सिया मारेन भने चाहिँ फेरि त्यो ऊ के अरे अर्को मान्छे खान्छ तान्छ भन्ने कुरो हुन्छ क्या।
उसले अर्को मान्छे खाने भन्ने चलन छ नि है।
त्यही भएर हाम्रो चाहिँ त्यो मान्छे अकालमा मरेछ नि, त्यसको चाहिँ हामी जुठो बार्दैन है फेरि।
ए
जुठो भन्दा
जुठो नबारेपछि चाहिँ त्यो किन त्यो उसको आत्मा नआउने भूत नआउने भनेर?
उसको आत्मा उसलाई हामीले बार्नु हुँदैन अरे भनेर बार्दैन होइन।
ए
अनि हाम्रो चाहिँ के हुन्छ भने हाम्रो संस्कारमा चाहिँ बाँस एउटा गाड्ने, सिधा बाँस गाड्ने, अनि त्यहाँदेखि त्यो मन्दिर जस्तो बनाउँछ। अनि त्यहाँबाट सुँगुर हुन्छ नि, थाहा छ सुँगुर?
थाहा छ किन थाहा नहुनु।
हो, सुँगुरको पाठा चाहिँ झुन्डाउने,
ए त्यो अघि बाँसको लिङ्गमा अँ
लिङ्गोमा झुन्डाउने, अनि तलबाट चाहिँ यस्तो तिर जस्तो बनाउँछ होइन,
अँ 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 त्यो धनुष बाण भन्छ नि भयो।
धनुष जस्तो।
अँ
अनि त्यो चाहिँ त्यो मरेको मान्छे चाहिँ त्यहाँ आउँछ अरे
ए त्यो सुँगुरको बाठोमा अँ त्यो अकालमा मर्ने चाहिँ अँ
सुँगुरको पाठामा। अनि अकालमा मर्ने भनौँ न, आउँछ अरे। अनि त्यो सुँगुरको पाठामा चाहिँ यस्तो तिरले मार्छ क्या,
ए त्यसले मारेर त्यो पाटो मारेपछि त्यो आत्मा पनि मऱ्यो।
आत्मा मर्छ अरे।
भन्ने चाहिँ चलन छ। अब त्यो चाहिँ कतिको सत्य कुरा हो होइन।
त्यो मरेको मान्छेको आत्मा जिउँदै मान्छेले पस्छ, पसेर बोल्छ नि होइन?
बोल्छ, हाम्रो चाहिँ पुरै बोल्छ, यो म यस्तो भएर मरेको, यस्तो उस्तो, अरूले माऱ्यो भने पनि मलाई यसरी मार्यो,
तपाईँहरूको पनि बोल्छ है? हो, फलानाले मार्यो, फलानाले ठेलेको होइन?
यस्तो गरेर मार्यो, काटेर मार्यो, कुदाएर मार्यो, यस्तो सबै भन्छ क्या। त्यो हाम्रो चाहिँ फेदङ्बा भन्छ, तपाईँहरूको चाहिँ झाँक्री होला होइन?
हो। झाँक्री होइन, वायु अघिको जस्तो वायु चढ्ने भन्छ, आत्मा चढेको भन्छ।
बायो आत्मा चढेको भन्छ। अनि त्यो रुन्छ पनि, त्यो रुने कराउने सबै थोक गर्छ।
त्यो त रुने कराउने होइन, मेरो खाउँ खाउँ लाउँ लाउको उमेरमा मलाई यस्तो भयो भनेर कराउँछ नि है। हामी जस्तै सत्य मान्छे कराउँछ नि त।
सधैँ नै मान्छे जे होस् फेदङ्बा कराउँछ, रुन्छ कराउँछ। अनि त्यो मार्न सकेन भने झन् साह्रो रुन्छ।
अनि त्यसलाई मारेन भने फेरि त्यसले चाहिँ अर्को मान्छे जो मर्छ नि है, मर्न मार्छ भन्ने धार्मिक मान्यता छ।
अर्को तान्छ भन्ने कुरो छ।
ए त्यस्तो आयो भने अघि जस्तो बास्कुलिङ्गमा सुँगुरको पाटो झुन्डायो, तीरले हानेर मारेपछि सक्यो त्यसको आत्मा त्यहाँदेखि।
तिरले हान्नुपर्छ। यस्तो त्यो के भन्छ नि, भलायो, भलायोको यस्तो तिर बनाउँछ,
त्यो तीरमाथि त्यो चुचो होइन, फलङ्गै चक्कु जस्तै बनाएर है, त्यसलाई हान्छ, त्यो पाठो मर्नु पऱ्यो।
चुच्चो चुच्चो बनाएर अनि हान्ने के। त्यसो गर मर्नु पर्यो।
ए हाम्रोतिर चाहिँ पहिला कस्तो हुन्थ्यो भने त्यस्तोलाई कुकुरको टाउको हुन्छ नि, मरेको कुकुरको टाउको हड्डी मात्रै हुन्छ नि टाउको, त्यो ढोका सिधै मान्छे हाम्रो घरकै छिर्ने ढोकामा राख्ने होइन, अनि त्यहाँ बन्दुकले हान्ने क्या हाम्रो चाहिँ।
हजुर। ए
बन्दुकले हानेपछि त्यो आत्मा गयो त्यहाँदेखिदेखि। अब भोलिदेखि त्यसले मान्छेसँग त्यो मनमा चढेर बोल्दैन क्या।
अनि हाम्रो चाहिँ त्यस्तो हुन्छ। अनि अब त्यो मऱ्यो भने मऱ्यो, फेरि मरेन भने फेरि राख्नुपर्छ,
फेरि राखेर फेरि अर्को हो होइन, अर्को प्रक्रिया।
अर्कोचोटि पनि गर्नुपर्छ।
यो दिदी, यो आत्मा आउँछ भन्ने कुरा चाहिँ यो विश्वासै लाग्छ यो?
खै आत्मा आउँछ चाहिँ भन्छ त, बोलेको देख्दा चाहिँ आउँछ कि नै जस्तो लाग्छ।
त्यहाँ बोलेको देखेको छ है, फेरि त के भन्छ त्यो बोल्नेलाई तपाईँको
त्यो जे होस् हामीले त देख्दैन नि त फेदाङ्बाले।
होइन, ऊ कामेरै बोल्छ नि।
ऊ अब रुन्दै कराउँछ नि, अनि त्यतिखेर ऊ बोल्छ, बोलिराखेको हुन्छ, अब रुन्छ कराउँछ।
अनि त्यसपछि नपत्याउ भने पनि ऊ बोलिरहेछ त्यहाँ है।
तपाईँलाई विश्वास लाग्छ?
त्यो चाहिँ
खै अब विश्वास त खासै लाग्दैन हो कि होइन।
अनि त्यहाँ नजिकै कामेर बोलिरहेको हुन्छ,
अब पुरानो मान्छेले अब आउँछ भन्दा विश्वास नै हुन्छ होला भन्दा चल्दै आएको नियम हो, अब गर्नै पर्छ होइन।
त्यो पहिल्यैदेखि चलिआएको त्यो नियम होइन, गर्नैपर्छ होइन?
त्यस्तै त होला नि।
हामी जस्तै केटा मान्छे कामेर बसिराखेको हुन्छ त्यहाँ होइन, त्यो रहरले कामेको होइन, भूतै आएको कामेको हुन्छ।
भूतै आएर कामेको त होला नि।
तपाईँ कहिले कहिले यसरी आउने बेलामा त्यो मसान घाट बाटो हुँदै आउनुपर्ने हुन्छ नि, कहिले कहिले त अबेला आएको हुन्छ नि त हामी कहीँ कतैबाट आउने बेलामा।
हजुर हजुर
त्यस्तो बेलामा त्यहाँ चाहिँ हामीले सुनेको छ यता यो उदयपुरको पनि रहेछ, त्यहाँनिर चाहिँ है निस्केर पुरै नाच्छ भन्छ, त्यो जति मरेको मान्छेहरू छ उनीहरूको अब के त होला त्यहाँ, यसमा के छ तपाईँलाई कतिको थाहा छ?
हजुर। मलाई त्यो चाहिँ त्यति थाहा छैन त्यसमा चाहिँ।
अनि बाटो हिँड्ने बेलामा जस्तो देउराली भेट्नुहुन्छ नि होइन, देउराली जहाँ पनि पाहाडमा त देउराली हुन्छ नि होइन, अनि त्यो यसो घाँस अथवा तितेपाती स्याउला यसो हालेर राख्नुपर्छ नि, याद छ त्यो तपाईँलाई?
हजुर देउराली हुन्छ छ
त्यो किन होला खास, के को लागि भनेर भन्नुहुन्थ्यो तपाईँकोतिर चाहिँ?
हाम्रोतिर त। खै अब त्यो देउराली, देउराली
उकालो हिँड्यो देउराली भेट्यो होइन, एउटाले मात्रै होइन फेरि सबले स्याउला भाँचेर हालेर जान्छ नि।
त्यो देउराली चाहिँ अब दुख बिमार हुन्छ भनेर चाहिँ तितेपाती चढाएको भन्ने कुरा गर्नुहुन्थ्यो।
ए त्यस अब यहाँ क्रस गरेपछि होइन भूत आउँछ भनेर त होइन।
हजुर भूत आउँछ, बिमारी हुन्छ, भूत आउँछ र त होला, बिमारी हुन्छ, अनि त्यहाँ देउराली छ पाती चढाउनुपर्छ भन्नुहुन्थ्यो। हामी चाहिँ सानो हुँदाखेरि एउटा डरलाग्दो कुरा चाहिँ दसैँको बेला होइन, दसैँको बेला रोटेपिङ हुन्छ नि त गाउँमा त। अनि हामी चाहिँ साथी साथी भएर रोटेपिङ खेल्न गएको, त्यही च्यानघारीबाटै जानुपर्ने। अनि च्यानघारीबाटै जानुपर्ने, डरलाग्दो चाहिँ त्यहाँ भएको छ। अनि ठुलो सिमालीको बोट थियो नि त, सिमालीको बोट, सिमाली भन्ने थाहा होला नि, सिमल होइन सिमाली भन्ने, झ्याङवाला हो।
सिमलको ठुल्ठुलो आउँछ, सिमलीको झ्याङवाला चाहिँ।
त्यहाँ चाहिँ पुरा ढुङ्गाले हानेको थियो क्या जाँदाखेरि।
ए अँ
अनि चाहिँ त्यतिखेर चाहिँ मलाई साह्रै डर लागेको थियो।
ए छैन।
अनि फर्केर हेर्छु केही पनि देखिनँ। ढुङ्गा हानेपछि यस्तो हेर्दाखेरि मान्छे चाहिँ थिएन, भूतले नै रहेछ कि। अनि मलाई त धेरै डर लाग्यो। हामी धेरैजना थियौँ तर सबैजना डरायौँ,
ओहो भूतै आयो भन्ने कुरो भयो।
भूतै आयो जस्तो लाग्यो। अनि च्यानघारी पनि थियो त्यो सिमाली घारीदेखि उतापट्टि च्यानघारी थियो। अनि झन् च्यानघारीको बाटो छ, झन् डराउँदै कुद्यौँ हामी चाहिँ, पिङतिरै गयौँ जान चाहिँ।
सानो डाँडामा त आउँछ भूत है।
हजुर
अनि बेलुका बेलुका त पहिला त्यो जुनेली रातमा त यस्तो झाडी पनि भूत जस्तो भन्ने, झन् त्यही ढुङ्गा हानेपछि त त्यो देख्दा पनि भूतै हो कि क्या भन्ने होला।
त्यही झन् झन् ठुल्ठुलो जस्तो हुने क्या त्यो झाडी चाहिँ डरले।
चल्या जस्तो होइन, हिँड्या जस्तो।
हजुर। अनि डराएर हामी चाहिँ अनि त्यहाँ हेरेको, ल यो भूतले नै तर्साए जस्तो लाग्यो। अनि छिटो छिटो डगर्यौँ। अनि त्यही बाटो चाहिँ फेरि च्यानघारीकै थियो। अनि त्यहाँ पनि छिटो छिटो हिँड्यौँ डरले। अनि झन् तर्सा जस्तो लाग्ने, डराउँदै डराउँदै अनि त्यहीँतिरै नै गयौँ हामी चाहिँ।
ए, अनि तपाईँको पसल पहिल्यैदेखि यहाँ हो कि अर्को ठाउँमा पनि थियो त अनि?
पहिले पसल चाहिँ मेरो त्यो जम्मु डाँडा छेउमा थियो।
त्यहाँ ऊ त्यो जम्बो डाँडा, जम्बो डाँडा त झन् च्यान डाँडाकै छेउमा।
हजुर। अनि त्यहाँ अलिक अँध्यारो भइसकेको थियो। जस कुखुरा बास बस्ने भन्छ नि पहिलेको बुढाबुढीले, हो त्यतिखेर भएको थियो।
अँ अँ।
अनि म चाहिँ त्यो कस्टमर आएर अलिक ढिलोसम्म बसेको थिएँ। अनि अँध्यारो भइसकेको थियो। अनि एकजना बहिनी जस्तो लाग्यो र एकजना सानो नानी जस्तो थियो। अनि दिदी चटपटे बनाइदिनु न भन्यो होइन। अनि मैले चाहिँ चटपटे बनाउनु थालेँ। अनि अलिक पिरो चाहिँ नलाउनु है दिदी भन्नुभयो होइन। अनि मैले चाहिँ पिरो किन पो पिरो नलाउनु भनेर मैले मनमा चाहिँ सोचेँ, ल ठिकै छ, पिरो नखाने होला, बच्चा पनि छ भनेर लाइनँ। र चटपटे जब घोलिसकेँ नि, अब बहिनीहरूलाई दिनु पऱ्यो भन्दा त त्यो मान्छे नै थिएन क्या।
अँ। ल।
अनि त्यहाँदेखि त म त डरले भूत रहेछ भनेर छिटो छिटो कुदेँ कि,
ए, चटपटे खान आउने भूत है?
भूत रहेछ क्या।
ल, त्यो सातै जा गयो होला तपाईँको त।
अब डरले त टाउकै नै ठुलो नि, त्यस्तो हो कि।
होइन, मान्छे नै हो कि मान्छे?
मान्छे भए त त्यही हुनु पऱ्यो त।
अँ, मान्छे भए त प्रायःले त पिरो त खान्छ नि है।
म त चटपटे दिनु लागेको, पिरो खान्छ। अनि किन बच्चा थियो र चाहिँ म चाहिँ पिरो नखाने होला जस्तो लागेको थियो।
ओहो।
तर अब
ओ डेन्जर, त्यो चाहिँ डर लाग्दै रहेछ है त्यो चाहिँ फेरि।
चटपटे अब दिनु पऱ्यो भन्दा त मान्छे नै छैन, बच्चा पनि छैन, ठुलो पनि छैन।
ल दिदी, खुसी लाग्यो एकदमै भूतको कथा सुनाउँदा सुन्दा जिउ आङ नै श्रिङ्ग हुने भयो होइन।